शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म सत्तारूढ गठबन्धन कायमै रहने दावी गर्नुभएको छ। मन्त्री पौडेलले संघ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाएको पनि बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहको निर्वाचन सम्पन्न हुने बित्तिकै सरकारले संघ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्ने बताउनुभयो। मन्त्री पौडेलले माओवादी केन्द्रले सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान चाहेको र गठबन्धन दलका शीर्ष नेताहरूबीच पनि सोही सहमति भएको बताउनुभयो। उहाँले एमसीसी सम्झौता राष्ट्रिय सहमतिको आधारमा मात्रै अघि बढ्ने बताउनुभयो। उहाँले त्यसका लागि सत्तारूढ दलहरूले कार्यदल बनाएर छलफल अघि बढाएको र प्रमुख प्रतिपक्षी दल एमालेसँग पनि निरन्तर छलफल अघि बढाइएको बताउनुभयो। मन्त्री पौडेलले आफूले सार्वजनिक शिक्षालाई सबलीकरण गरेर अघि बढाउन जोड दिएको बताउनुभयो।
गठबन्धनले एक वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहका सरकारहरू र सङ्घीय सरकार निर्वाचित प्रक्रियाद्वारा नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ नबन्दासम्म यो गठबन्धनले सकुशल चाहिँ चुनाव गर्ने गरी आफ्नो कार्यसूचीलाई अगाडि बढाएको छ र स्थानीय तहको सबै तहको सबै ठाउँको तह होइन सबै ठाउँको एकैपटक हुने गरी घोषणा भइसकेको छ। अब सर्वोच्च अदालतले गरेको फैसलाका आधारमा सङ्घ र प्रदेशको पनि छिटै नै हामीले चाहिँ निर्वाचनको कार्यतालिका केही समयपछि, भर्खरै त स्थानीय तहको मात्रै भएको छ, सकिसकेपछि हामी सार्वजनिक गर्छौँ र यो वर्ष चाहिँ निर्वाचन वर्ष हुनेछ। अब हाम्रो पार्टी तपाईँहरूको पार्टीको के हो भनेर यहाँ राख्नुभयो, माओवाद भएको पार्टी हामी निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ। सकेसम्म हामी सरकारमा सँगै भएको हुँदाखेरि सरकारमा रहेका दलहरूको बिचमा सहमति भएर गठबन्धनकै रूपमा चुनावमा जाने हाम्रो लक्ष्य छ, उद्देश्य छ, चाहना छ। अथवा त्यस्तै केही पऱ्यो भने हाम्रो दल जुनसुकै स्थितिमा नि चुनावी प्रतिस्पर्धाको निम्ति तयार भएर अगाडि बढ्छ। हाम्रो केही समय पहिले बैठक तोकिएको थियो, बैठक चाहिँ स्थगित भएको अवस्था छ। छिटै हामी बैठक बसेर केन्द्रीय समितिको कार्यविभाजन, साथीहरूको कार्यविभाजन र चुनावी अभियानको निर्णय हामी केही समय गर्छौँ र देशैभरिका साथीहरूलाई चुनावी मोर्चामा सहभागी हुनको निम्ति जुनसुकै परिस्थितिमा पनि चुनावी मोर्चामा प्रतिस्पर्धा गर्नको निम्ति हामी साथीहरू तयारी बनाएर राख्छौँ। दुईटै अप्सन छन्, सहमति भयो भने सहमति, हामी कहाँ चुनाव गर्न सजिलो छ। म तपाईँलाई राख्न चाहन्छु, तलबाट चुनाव गर्नु पर्दैन। केन्द्रीय समिति हलले चुन्छ प्रतिनिधिहरूले महाधिवेशनको। केन्द्रीय समिति महाधिवेशनले चुनेपछि केन्द्रीय समितिले आफूमध्येबाट पदाधिकारी चुन्ने हो। यो सहमति भएन भने 2 घन्टाको कुरा हो। सहमति भएन भने भोटिङ गर्छौँ हामी। साथीहरू उठ्नुहुन्छ, इच्छुक साथीहरू उठ्नुहुन्छ। 200 जना, 200 झन्डै 279को हाम्रो केन्द्रीय कमिटीको विधानमा व्यवस्था छ, अहिले पनि फुलफिल छैन। त्यतिजनाको बिचमा चुनाव गराउन केही समस्या हुन्न। माओवादीभित्र पनि विभिन्न धारणाहरू छन् होलान्, प्रतिपक्षमा रहनुभएका एमालेभित्र विभिन्न धारणाहरू होलान्। जस्तो एमसिसीकै कुरा यहाँ सोध्नुभयो, सबै दलमा एउटै एकै मत कुनै पनि दलमा छैन। तपाईँले भन्नुभएको दल जति सबैभित्र फरक फरक चाहिँ धारणाहरू छ र कुनै पनि दलले संस्थागत रूपमा निर्णय गरेर एमसिसीको बारेमा एकमत बनाएको कुनै दल पनि छैन, होइन। त्यो विषय पनि हल गर्नुपर्ने छ र सहमतिका आधारमा जे गरे पनि राष्ट्रिय सहमति गर्यो। यो इस्यु जनताको बिचमा चाहिँ अलि बढी फैलिएको इस्यु भएको हुँदाखेरि सहमतिका आधारमा टुङ्गो लगाउनुपर्छ भन्ने कुरा सबै दलको बिचमा छलफल चलेको छ। यो गठबन्धन सरकार प्रतिपक्षी सबैसित छलफल चलेको कुरा तपाईँहरूको बिचमा जगजाहेरै छ। बजेटिङको प्रक्रियामा पनि हामीले चाहिँ पूर्वाधारहरू चाहिँ निर्माण गर्दै अगाडि बढ्ने भनेका छौँ र मैले धेरै कुरो राख्नुभन्दा पनि शिक्षालाई सकिन्छ पढ्न, नेपालमा पनि सम्भावना छ भन्ने कुराको प्रत्याभूति दिने गरी झन्डै चाहिँ 40 भन्दा बढी राम्रा प्रकृतिका स्कुलहरू मैले आफै अनुगमन पनि गरेँ र त्यहाँ हामीले केही समस्याहरू पायौँ। ती समस्यापछि हामीले देशका राम्रा स्कुलहरू प्रधानाध्यापकहरूलाई जम्मा गरेर देशको अलि समस्या भएका स्कुलहरूलाई राम्रा स्कुलहरूले कस्तो राम्रो गर्नुपर्छ भन्ने कुरा सिक्नको निम्ति हामीले त्यो प्रक्रिया पनि सुरुवात गरेका छौँ। 2 चरणसम्म हामीले त्यो कोर्स पनि हामीले पुरा गऱ्यौँ र हामीले त्यो रूपमा अगाडि बढेका छौँ र प्राइभेट सेक्टरका कतिपय विद्यालयहरूलाई पनि हामीले एउटा नियमन गर्ने र उहाँहरूलाई नेपालको प्रचलित अहिलेको स्थापित कानुन मूल्य मान्यताभित्र रहेर राज्यले दिएको चाहिँ परिणाम एउटा दिएको चाहिँ निर्देशन अनुरूप त्यस प्रकृतिका स्कुलहरूलाई पनि नियमन गरेर अगाडि बढाउने हामीले।